असोज 5 गतेबाट देशभरका हलहरूमा एकैसाथ प्रदर्शन हुँदैछ चलचित्र बाँध मायाले, हेर्न नभुल्नुहोला। हंगामा च्यानल हेरेर बस्नुभएको सम्पूर्ण भ्युअर्सहरूलाई नमस्कार, म सिद्धिका छु र सर्वप्रथम हंगामा च्यानललाई सब्सक्राइब गर्नुहुने सम्पूर्ण सब्सक्राइबर्सहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाली चलचित्र क्षेत्रमा ठूला ब्यानरका चलचित्रहरू एकैसाथ प्रदर्शनमा आउने होडबाजीले असोज 5 गतेलाई पनि छोडेको छैन। एकैसाथ ठूला ब्यानरका चलचित्रहरू प्रदर्शनमा आउँदा निर्मातालाई त असर पर्छ पर्छ, साथसाथै चलचित्रमा सम्बन्धित सम्पूर्णलाई पनि प्रत्यक्ष रूपमा असर पर्न जान्छ। कलाकार र प्राविधिक मात्र नभएर एकैसाथ ठूला पर्दाका राम्रा राम्रा चलचित्रहरू प्रदर्शनमा आउँदा दर्शकलाई पनि असर पर्न जान्छ। राम्रा र ठूला भनिएका चलचित्रलाई एकैसाथ प्रदर्शनमा आउँदाखेरि दर्शकहरू कुन चलचित्र हेर्ने र कुन चलचित्र नहेर्ने भन्ने दोधारमा पर्छन्। एकैसाथ ठूलो ब्यानरको चलचित्र प्रदर्शनमा आउँदा प्राय सबै दर्शकहरूले दुवैवटा हेर्छन् भन्ने छैन। 40% दर्शकले एउटा हेर्छन्, 40%ले दुवैवटा हेर्छन् भने बाँकी रहेको 20%ले कुन चलचित्रको रिभ्यू राम्रो आउँछ त्यही नै हेर्ने गरेको पाइएको छ। यसको मतलब 60%ले एउटा चलचित्र हेर्ने भयो भने 40%ले अर्को। यस हिसाबले हेर्ने हो भने दुवै फिल्म एकै दिन रिलिज हुँदा दुवै फिल्मलाई प्रत्यक्ष रूपले असर पर्न जान्छ। अब भने हामी कुरा गर्न गइरहेको छौँ असोज 5 गतेलाई प्रदर्शनमा आउन लागेको दुई चलचित्र बाँध मायाले र इन्टु मिन्टु लन्डनको फिल्मको बारेमा। अब कुरा गरौँ चलचित्र बाँध मायालेको बारेमा। चलचित्रको ट्रेलरमा आर्यन अधिकारी र सृष्टि श्रेष्ठको लभ केमिस्ट्री देख्न सकिन्छ। जहाँ माया हुन्छ त्यहाँ पीडा र द्वन्द्व हुन्छ भन्ने कुरा ट्रेलरबाट हामीलाई देखाइएको छ। मिस नेपाल 2012 सृष्टि श्रेष्ठले गाजलु र रोमियो एन्ड मुना जस्ता चलचित्र गरिसकेकी छिन् भने बाँध मायाले उनको तेस्रो चलचित्र रहेको छ। चलचित्र सम्बन्धी अध्ययन गरेका नायक आर्यन अधिकारीको पनि यो तेस्रो चलचित्र रहेको छ। के म तिम्रो होइन र बटरफ्लाई जस्ता चलचित्रमा अभिनयबाट दर्शकहरूको मन जित्न सफल भएका नायक आर्यन अधिकारीको चलचित्र बाँध मायालेमा भने सृष्टि श्रेष्ठसँगको लभ केमिस्ट्री देख्ने मौका हामीले पाउनेछौँ। आर्यन अधिकारी र सृष्टि श्रेष्ठ लगायत राजाराम पौडेल, विशाल चामलिङ, रविन्द्र प्रताप सेन आदिको अभिनय रहेको चलचित्र बाँध मायालेमा किशोर खड्का भने नवकलाकारको रूपमा प्रस्तुत हुँदैछन्। चलचित्रमा संगीत अर्जुन पोखरेलको रहेको छ भने कोरियोग्राफी रामजी लामिछाने र कविराज गहतराजद्वारा गरिएको छ। चलचित्र इन्टु मिन्टु लन्डनमा कुरा गर्नुपर्दा चलचित्रको ट्रेलरमा साम्राज्ञी राज्यलक्ष्मी शाह र धीरज मगरको लभ केमिस्ट्री हेर्ने मौका हामीले पाएका छौँ। ड्रिम्स, ए मेरो हजुर टू, तिमीसँग, मङ्गलम, कायरा जस्ता चलचित्र गरिसकेकी साम्राज्ञी राज्यलक्ष्मी शाहको यो चलचित्र छैटौँ रिलिज रहेको छ भने धीरज मगरले यही चलचित्रबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्न गइरहेका छन्। ट्रेलरमा युकेका राम्रा राम्रा दृश्य साथै साम्राज्ञी र धीरजको रोमान्स देखाइएको छ। चलचित्रको उडायो हावाले बोलको गीतलाई दर्शकहरूले निकै मन पराइदिनु भएको छ र यस कुरा हामीले युट्युबबाट हेर्न सक्छौँ। रेनिशा राई बान्तावाद्वारा डेब्यू डिरेक्ट हुन गइरहेको चलचित्र इन्टु मिन्टु लन्डनमा असोज 5 गतेबाट प्रदर्शनमा आउन गइरहेको छ। दुवै फिल्मको गीत र ट्रेलर हेर्दा दुवै सबल देखिन्छन्। अब हेर्न बाँकी छ असोज 5 गते कसले बाजी मार्ला। रमाइलो रमाइलो भिडियोज र फिल्मी न्युजसँग अपडेट हुनको लागि हंगामा च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथसाथै आजको भिडियोमा लाइक, कमेन्ट र तपाईहरूलाई कुन फिल्मको ट्रेलर बढी मन परेको छ भन्ने कुरा कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.
नमस्कार, म सिद्धिका र तपाईहरू हेर्दै हुनुहुन्छ हंगामा च्यानल। सर्वप्रथम हंगामा च्यानललाई सब्सक्राइब गर्नुहुने सम्पूर्ण सब्सक्राइबर्सहरूलाई हाम्रो च्यानलको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाललाई धार्मिक दृष्टिकोणको हिसाबले हेर्ने हो भने सबै धर्मका मानिसहरूले आफ्नो चाडपर्व मान्दै आएका छन्। सबै चाडपर्वहरू आफ्नो ठाउँमा महत्त्वपूर्ण रहेको छ। वेस्टर्न कल्चरप्रति आकर्षित नभएर आफ्नो देशको चाडपर्वहरू मान्ने चलन अहिले आएको छ र त्यही चाडपर्वहरूमध्ये एउटा महत्त्वपूर्ण चाड रहेको छ बुबाको मुख हेर्ने औँसी। भदौ महिनाको कुशे औँसीको दिन यो चाडपर्व मान्ने चलन पहिलेदेखि चलिआएको छ र भदौ महिनाको कुशे औँसीको दिन बुबा हुनेहरूले मुख हेर्छन्, यानि कि सम्मान प्रकट गर्छन् भने बुबा नहुनेहरूले धर्मस्थलहरूमा गएर श्राद्ध र दान गर्ने चलन छ। हरेक छोराछोरीको जीवनमा आमाको जति महत्त्व हुन्छ बुवाको पनि त्यति नै महत्त्व रहेको हुन्छ। माया नगरे जस्तो गरेर माया गर्ने र छोराछोरीको हरेक क्रियाकलापमा नजर राख्ने व्यक्तिलाई नै बुबा भनिन्छ। र बुबाको मुख हेर्ने औँसीको दिन साना बालबालिकादेखि लिएर वृद्धहरूले सम्म आफ्नो बुबाको मुख हेर्ने गर्छन्, यानि कि आदर प्रकट गर्ने गर्छन्। आजको भिडियोमा हामी यही विषयको बारेमा कुरा गर्न गइरहेको छौँ। तपाईँहरूलाई कलिउडका सेलिब्रेटीहरूले आफ्नो बुबाको मुख कसरी हेरे र यो दिनलाई कसरी मनाए भन्ने कुरा अबको हामी भिडियोमा फोटोसहित यहाँहरूलाई देखाउन गइरहेको छौँ। कलिउडका चर्चित नायक कर्म शाक्यले आफ्नो फेसबुकमा ह्याप्पी फादर्स डे बुवा भनेर आफ्नो बुवा आमासँग तस्बिर सेयर गरेका छन् भने नायिका झरना थापाले आफ्नो इन्स्टामा बुवासँग फोटो सेयर गरेकी छिन्। त्यसै गरी पछिल्लो पल्ट चर्चामा रहेकी नायिका आँचल शर्माले पनि आफ्नो इन्स्टाग्राममा आफ्नो बुवासँगको तस्बिर सेयर गरेर उहाँप्रतिको माया व्यक्त गरेकी छिन्। हास्य कलाकार हरिवंश आचार्यका छोरा मोहित आचार्यले पनि आफ्नो फेसबुक अकाउन्टमा आफ्नो आमा, आफ्नो दाई र आफ्नो बुवासँगको फोटो सेयर गरेर ह्याप्पी फादर्स डे बुवा भनेका छन्। कलिउडकी अर्की नायिका अनुषाले पनि आफ्नो फेसबुकमा आफ्नो बुवासँगको तस्बिर राखेर उहाँलाई फादर्स डेको शुभकामना दिएकी छिन्। कलिउडकी अर्की चर्चित नायिका निता ढुङ्गानाले पनि आफ्नो फेसबुकमा आफ्नो बुबासँगको डान्स गरेको भिडियो सेयर गरेर उहाँलाई ह्याप्पी फादर्स डेको शुभकामना दिएकी। अर्की हट नायिका रेखा थापाले पनि आफ्नो फेसबुकमा आफ्नो बुबासँगको फोटो सेयर गरेर उहाँलाई ह्याप्पी फादर्स डे भनेकी छिन्। हास्य कलाकार दीपक राजगिरीले पनि आफ्नो बुबा र आफ्नो दिदीबहिनीहरूसँगको फोटो आफ्नो फेसबुकमा सेयर गरेका छन्। पछिल्लो समय चर्चामा रहेका नायक अनमोल केसीले पनि आफ्नो बुबा भुवन केसीसँगको फोटो फेसबुकमा सेयर गरेका छन्। त्यसैगरी अब हामी तपाईहरूलाई यो भिडियोमा कलिउडका अन्य कलाकारहरूले कसरी फादर्स डे मनाए भन्ने कुरा देखाउन गइरहेको छौँ र केही तस्बिरहरू तपाईहरूको सामु प्रस्तुत गर्न गइरहेको छौँ। भिडियोको अन्त्यसम्म हामीलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आजको भिडियोमा तपाईहरूलाई कसको फोटो सबैभन्दा धेरै मन पर्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला र साथसाथै आजको भिडियोमा लाइक र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। र
नमस्कार, म कलाकार अमृत ढुङ्गाना र अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ Hungama channel. Don't forget to subscribe, share and like this channel. Thank you so much.